र विशेष गरेर उद्योग भन्ने बित्तिकै हामीले जबसम्म रोजगारीको सिर्जनाहरू केमा पाउँछ भन्ने कुराहरू अझै देशमा तर्परिरहेछन्। हामी रोजगारी भएनौँ, बेरोजगार भइरहेछौँ भनेर विदेशिन पुगेको छ, युवाहरू पलायन भयो भन्ने कुराहरू धेरै कुरा आउँछन्, तर केमा रोजगारी मिल्छ भन्ने कुराहरू हामीले त्यसमा पत्ता लगाउन सकेका छैनौँ। सरकारले सबैले पत्ता लगाउन नसकेको कारणले गर्दाखेरि बागमती प्रदेश सरकार हामी गइसकेपछि उद्योग मन्त्रालय खोलेर उद्योगलाई प्रिभिलेन्स दिन्छु। उद्योग बिना रोजगारी सिर्जना हुँदैन। सरकारको रोजगारी भने चाहिँ कस्तो हुन्छ भने सरकारको पहिला पहिला चाहिँ धेरै चाहिँ कर्मचारीहरू आवश्यकता पर्थ्यो, सहयोगीदेखि लिएर चिया पकाउनेदेखि लिएर ढड्डा उचाल्नेदेखि लिएर बैदार खट्दार के के दारहरू सबै चाहिँ मिलाएर ल्याउनु पर्ने अवस्था थियो। एउटा अधिकृतले सही गर्नुपर्ने थियो भने अब एउटै अधिकृतले, अब टेक्नोलोजीको जमाना छ, एउटै अधिकृतले सबै काम गर्न सकिन्छ। अरू 7 जनाको काम एकैजनाले काम गर्न सक्छ भने रोजगारी चाहिँ घट्छ। त्यसैले रोजगारी सिर्जना हुने ठाउँ छ भने उद्योग हो। उद्योगमा प्रिभिलेन्स दिएन भने उद्योगलाई हामीले चाहिँ गर्न सकेन, उद्योगलाई हामीले पाखातिर लगाएको कारणले गर्दाखेरि रोजगारी सिर्जना नहुने। अब सबै नेगेटिभ छ, सबै रूपमा चाहिँ कसैले पनि बुझ्न सकेन, रोजगारी सिर्जना हुने कामहरूमा हामी गर्न सकेनौँ। खालि चाहिँ हामी रोजगारी त भएन, रोजगारी सिर्जना गर्नुपर्छ भन्ने भन्छौँ, तर उद्योगतिर रोजगारी मिल्छ भनेर एउटै इन्डियामा इस्पात कम्पनीको लाखौँ मान्छे चाहिँ रोजगारी मिलेको छ। एउटै उद्योगमा फ्याक्ट्रीमा धेरै उत्पादन गरेर धेरै चाहिँ रोजगारी मिलेको छ। त्यसबाट रोजगारी मिल्ने हो, रोजगारीको सिर्जना गर्ने हो। त्यसले गर्दाखेरि उद्योगमा नेपालको सन्दर्भमा पब्लिकले पनि रोजगारी भन्दा पनि त्यो यो उद्योग खोल्यो भने र यसलाई ठिक गर्नुपर्छ, यो ठुला ठुला चाहिँ ऊ बनाएको छ, यसलाई चाहिँ नेगेटिभ एटिट्युड गरेर यसलाई उद्योग खोल्न यो चाहिँ हाम्रो चाहिँ त्यसको केही एउटा संज्ञा दिएर र राख्ने चलन छ गाउँमा, र उसमा पनि कहीँ पनि खोल्न दिँदैन। सरकारले त्यो पनि, सरकारले पनि ठाउँमा चाहिँ त्यो विधि पुर्याउनलाई पनि धेरै झन्झटले बनाउने र त्यस्ता कामहरू भएको कारणले गर्दा उद्योगहरू फस्टाउन सकेन, त्यसलाई प्रिजर्भ गर्ने तरिकाहरू सबै गर्न सकेन। खालि यो चाहिँ पाटन र यो चाहिँ उपत्यकामा चाहिँ एउटा के भन्दाखेरि आफ्नै परिवारले जुन किसिमका चाहिँ यो कलाहरू संस्कृतिसँग नै जोडेका, त्यो चाहिँ बाबुबाजेले जसरी गर्दै आएर छोरा नातिहरूले पनि गर्दै आएर यो बचेको मात्रै हो। र अरू र यो चाहिँ किन आफ्नै घरमा आफ्नै चाहिँ गरेर अहिले पुस्तान्तरण गर्नलाई अलिक गाह्रो परिरहेछ। त्यो चाहिँ अहिले यसलाई बुमिङ गर्नको लागि हामीले उद्योग ग्रामको स्थापना गर्नुपर्छ भनेर हाम्रो रामकृष्णजी उद्योग मन्त्री भएको मान्ने हुनुभएको बेला, मन्त्री हुनुभएको बेलामा धेरै कन्सेप्टहरू, किनभने उहाँले उद्योग मन्त्री भन्दाखेरि यो उद्योगको क्षेत्रमा पाटनमा बढी भएको र काठमाडौँ उपत्यका, भक्तपुर यही उपत्यकामा मात्रै बढी चाहिँ यो चाहिँ हस्तकलालाई बढी प्राथमिकता छ। हस्तकला भन्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ विदेशमा फ्याक्ट्रीबाट उत्पादन गरेको चिजहरू लाउँदा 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 र जुत्ताहरू बनाउने अरू अरू बनाउँदाखेरि पनि मोडलहरूले चाहिँ के हुन्छ भने जब हातले बुनेको चिजहरू एकदम महँगो, हातले काम गरेको चिजहरू धेरै महँगो र त्यो लाउने चलन छ। र हस्तकलालाई प्रिभिलेन्स दिनुपर्छ भने उनीहरूले पनि उद्योग अरूभन्दा हस्तकलालाई प्रिभिलेन्स दिएको छ। त्यसैले नेपालले पनि अहिले डलर ल्यायो भने केही न केही दिनुपर्छ भन्ने कुरा हामी संसद हुँदाखेरि पनि त्यो आवाज उठाएको थियौँ। त्यसले गर्दाखेरि पहिला 1.5-2%, 3% चाहिँ इन्सेन्टिभ रूपमा तपाईँलाई दिन्थ्यो डलर कमाएपछि, अहिले अलिक बढाएर बढाएर 3 देखि 8%सम्म पुगेको छ। त्यो पनि खुसी लाग्यो, किनभने पहिलो सुरुमा त्यो भएको कारण तपाईँ जति ऊ भए पनि त्यसले केही न केही चाहिँ सरकारले प्रिजर्भ गरेको जस्तो लाग्छ, त्यसले केही न केही फाइदा पुऱ्याएको जस्तो लाग्छ। किनभने यसलाई मर्न दिएन, खालि जिनतिन गर्नको लागि मात्रै त्यो भएको छ। यसलाई उद्योग ग्रामहरू खोलेर र उद्योग ग्रामको लागि फेसिलिटेट गर्नुपर्छ भन्ने मान्यता हामीले योभन्दा अगाडि हामीले त्यो बनाउन पाएन। यो चाहिँ के अरे हामीले सरकारमा त पछि मात्रै गयो, बे गरेर पोते भन्छ के भन्छ के अरे त्यो भएपछि मात्रै भयो। यो योजनाहरू सबै बनाइसकेपछि मात्रै हामी पुग्यौँ। त्यसले गर्दाखेरि मान्यज्यूले भने जस्तै र पूर्व मन्त्रीज्यूले भने जस्तै हामीले त्यसलाई एड्रेस गर्न सकेनौँ। अब बिस्तारै त्यसलाई एड्रेस गर्नको लागि अहिलेदेखि त्यो किन घचघचाउनु पर्ने, त्यो कन्सेप्ट बनाउनु पर्ने मान्छे नै चाहिँदो रहेछ कि त्यो सबै चिजहरू चाहिँदो रहेछ। त्यसले गर्दा कन्सेप्ट बनाएर उद्योग ग्राम मैले देखेको विदेशमा त्यहीँ उत्पादन गरेर त्यहीँ चाहिँ बनाइरहेर तुरन्त तुरन्त बेच्ने पनि रहेछ। यो यसरी बनाउँदो रहेछ भनेर देखाउँदो रहेछ। सरकारले राखेर विभिन्न सेक्टरमा, चाहे चाहिँ यो यस्तो मन्दिरहरू बनाउने, अर्को बनाउने, सबै सेक्टरमा त्यो राख्दो रहेछ। उद्योग ग्राममा राखेर काम गरेर देखाउने र आफ्नो घरमा यता चाहिँ फ्याक्ट्री हुँदो रहेछ। त्यो फ्याक्ट्री भन्दा पनि त्यहाँ चाहिँ डेमोन्स्ट्रेसन देखाउने ठाउँ पनि रहेछ। डेमोन्स्ट्रेसन देखाउने चाहिँ उद्योग ग्राम हुँदो रहेछ। त्यसैले त्यो उद्योग ग्रामको कन्सेप्ट चाहिँ पहिला त गरेको थियो, त्यो काठको के के गरेको त्यो जम्मै चाहिँ अहिले उद्योग क्षेत्रतिर कता कता जम्मै चाहिँ त्यसलाई खासै चाहिँ व्यवस्थित भएको छैन। सरकारले त्यसलाई मर्मत सम्भारहरू गरे भए त्यसमा अझै बढ्थ्यो। मर्मत सम्भार नगरिकन त्यहाँ उद्योग क्षेत्र त गर्नुपर्ने काम अरू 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 के के गरेर लथालिङ्ग रहेछ। मैले हेरेँ भने थिएँ पहिले कन्सेप्ट त गरेको, तर कन्सेप्टको चाहिँ हामीले उपयोग गरेनौँ र गर्न पनि त्यसलाई बजेट राखेर त्यसलाई सुधारहरू गऱ्यो भने अझै राम्रो राम्रो गर्नु पर्थ्यो, त्यो गर्न सकेको छैन। अब बागमती प्रदेश सरकारले हामीले तपाईँहरूले विदेश जानको लागि जुन कुरा गर्नुभयो, तपाईँले मेलाहरूको लागि आफ्ना उत्पादन गरेको सामानहरू प्रमोट गर्नको लागि जुन व्यापार मेलाहरू हुँदो रहेछ, व्यापार मेलाहरूको लागि जानको लागि कठिनाइ भयो भने हो, यो चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले गर्न सक्दैन, तर क्याबिनेटले डिसिसन गरेर तपाईँहरूको सङ्घ संस्था तपाईँहरूको चाहिँ यो ऊबाट ल्यायो भने हामीले क्याबिनेटले डिसिसन गरेर तपाईँले दिन सकिन्छ। क्याबिनेटले डिसिसन गरेर र यहाँ चाहिँ प्रधानमन्त्री कार्यालय र यो चाहिँ परराष्ट्र मन्त्रालयमा पठाइदिएपछि तपाईँहरूले त्यो सहज रूपमा पाउन सक्छन्। त्यो विधि चाहिँ त्यस्तो छ र हाम्रो पहुँच त्यहाँसम्म पुग्छ कि पुग्दैन भन्ने कुरा त्यहाँसम्म तपाईँहरूले हामीले त्यो गरिसकेपछि पनि त्यहाँ चाहिँ धेरै कर्मचारीहरूको बिचमा पनि कहिले के गर्ने, कहिले यता गर्ने उता गर्ने, कहिले यो मिल्दैन भन्ने, के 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 कानुन छैन भन्ने, के के भन्ने धेरै झन्झट छ। यो हामीले नेपालको सन्दर्भमा चाहिँ हामीले पोजिटिभ भएनौँ भनेर कुरा गर्ने सबै हरेक सेक्टर सुधार्नुपर्ने आजको आवश्यकता छ। चाहे म पनि सुधार्नु पर्छ, सबै सरकार पक्ष सुधार्नु पर्छ, सबै सुधार्यो भने मात्रै पोजिटिभ दृष्टिकोण गर्यो भने राम्रो हुन्छ। र हामी सबै पोजिटिभ हुनु पऱ्यो। कोही कोही व्यापार गर्नको त्यहीँ लुक्ने पनि हुँदो रहेछ, त्यो पनि गर्नु भएन। र चाहिँ सरकारले दिँदाखेरि पनि त्यो चाहिँ दिनु भएन। अहिले अमेरिकाबाट कति मान्छे फर्कायो ट्रम्पले चाहिँ भनेर चाहिँ अहिले ट्रम्प राष्ट्रपति फर्क्यो, त्योभन्दा अगाडि नै चाहिँ सरकारले चाहिँ हामीले जम्मै झुटो बोलेको रहेछ। जम्मै चाहिँ यहाँ चाहिँ मैले पनि कति चाहिँ उ गरिदिएँ होला होइन, सिफारिस गरेर नेपालमा आयो भने मेरो चाहिँ ज्यानै जाने जोखिम हुने, जो माओवादीमा लागेको साथीले माओवादीले मार्छु भनेर लेखेर लेखेर पठाएको पनि रहेछ कि त्यहाँ। अनि त्यो चाहिँ अहिले चाहिँ उसले चाहिँ के अरे यहाँबाट प्रत्यक्ष रूपमा सोध्दो रहेछ। सोधेपछि त यहाँ त होइन, झुटो बोलेपछि त त्यो त समातेर पठाउनु पऱ्यो नि त, उनीहरूको रेकर्ड छ सबै, त्यो मान्छेहरू मात्रै पठाएको हो। अहिले त्यो चाहिँ अलि रुमर भएको छ, यो चाहिँ ट्रम्प आएपछि मात्रै होइन, त्योभन्दा अगाडि थियो तर नबुझेको थियो। अहिले चाहिँ घर घरमा गएर बुझ्ने भयो, त्यो भएपछि फिर्ता पठाइदियो। पहिला पहिला अनि विदेशमा गइसक्यो लुक्ने, अनि त्यसपछि मेरो केही पनि छैन भने त्यहाँ चाहिँ के भन्छ केही पनि नभएपछि त्यो के भन्छ त्यो के अरे रिफ्युजी भएर बस्दो रहेछ। अनि मुद्दा लड्दा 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 गरेर अनि उनीहरूले 10 वर्ष हान्दै रहेछ, 10 वर्ष हान्दै रहेछ त्यो के अरे 10 वर्ष हान्दै तिमी काम गर्दै गर अब के हुन्छ भनेर भन, 10 वर्ष हान्दैछ। त्यो त रिफ्युजी होइन, अनि त्यो चाहिँ फर्काएर पठाएको रहेछ। त्यसलाई चाहिँ अहिले चाहिँ त्यो व्यवहारमा लागू गर्यो, उसले लागू गर्यो, पहिला लागू गरेन। त्यसले गर्दाखेरि अमेरिकाको त्यो यो यस्तो चाहिँ भएर चाहिँ सत्य तथ्य चाहिँ त्यो। त्यस्तै हाम्रो पनि अब यो सबै सेक्टरमा हामीले सुधार गर्नुपर्छ। हामीले पनि झुटो बोल्ने यताउति गर्ने, अब विदेशले पनि हामीले पत्याउनु छोडिसक्यो। किन छोड्यो भने झन् झुटै झुटो बोलेपछि त पहिला पहिला त उनीहरूले प्रमाणहरू भएपछि यो ठिकै हुन्थ्यो भने अहिले प्रमाणहरू पनि झुटो भयो। त्यो कारणले गर्दाखेरि उनीहरूले नपत्याउने भयो, पत्याएन नि। अब त्यसले बिस्तारै बिस्तारै हामीले झुटो बोल्न चाहिँ बन्द गर्नुपर्छ। तथ्य सबै राम्रो भयो भने त्यो सहज रूपमा हुन्छ। एउटाले गर्दाखेरि अरूलाई पनि बाधक भयो, सज्जनलाई पनि बाधक भयो नि। त्यसैले गर्दाखेरि यो समस्या आएको छ। यसलाई समस्या निराकरण गर्नका लागि हामी लागि परिरहेछौँ। अब बजेटका अब यो चाहिँ अहिले बजेटको हिसाबमा आएर छ, त्यो 70 करोड चाहिँ राखेर चाहिँ हामीले गर्छु भन्ने कुरा त्यो बेकारको कुरा हो। त्यसलाई अलि राम्रैसँग ढङ्गबाट राखेर कुन कुनमा चाहिँ एड्रेस गर्यो भने बरु धेरै नबनाउनु, तात्विक रूपमा एउटा दुईटा बनाएर देखिने, सबैले बुझिने खालको बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। यता पनि बनाएछ, उता पनि बनाएछ, तित्रको बच्चा नभेटे जस्तै हुन्छ। तित्रको बच्चा चाहिँ धेरै हुँदो रहेछ, यता र यता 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 खुट्टाले कुल्चिँदाखेरि नदेख्दो रहेछ कि त्यो। त्यस्तै हामीले योजना बनाउँदाखेरि पनि धेरै योजना बनायो, कोही पनि एक वर्ष दुई वर्ष दुईटा देखिने चाहिँ गरौँ, त्यसपछि पुरा गरौँ, त्यसपछि त्यसलाई सुधार गरेर त्यसलाई चाहिँ वास्ता गर्ने होइन। अब कृषि सेक्टरमा पनि दिएर छ, कृषि सेक्टरमा एउटा चाहिँ कार्यक्रम दिएपछि अर्को सेक्टर नदिने, अर्कोचोटि नदिने, त्यो नदिएपछि त त्यो त सुकिहाल्छ नि। त्यसलाई बिस्तारै दिएर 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 5 वर्ष लगातार अलिक म्याच्योर भएर अनि बिस्तारै बिस्तारै उसलाई सञ्चालन विधि सबै सिकाएर बल्ल छोड्नुपर्छ, बिस्तारै छोड्नुपर्छ। त्यसैले गर्दाखेरि जे चिज पनि हामीले बनायो त्यसको सदुपयोग नगर्नु पनि हाम्रो दुर्भाग्य हो। सदुपयोग गर्नको लागि हामीले त्यसलाई प्रिभिलेन्स दिइरहनु पर्छ, गरिरहनु पर्छ, त्यसलाई चाहिँ संरक्षित गरिरहनु पर्छ। जब संरक्षित गर्दैन तबसम्म हुँदैन। र हामीले लगानी, सरकारले पनि ट्याक्स पनि लिन नपाउने, ऊ पनि ल्याउन, सरकारले पनि ट्याक्स लिनु पर्यो र ठाउँमा नै पुऱ्याउनु पर्यो। यो पैसा त लगानी गरिसकेपछि पे ब्याक हुनु पर्यो, पे ब्याक गर्नु पर्यो, फेरि अर्को ठाउँमा लगानी गर्नु पर्यो। सधैँ एकै ठाउँमा लगानी गरेर त हुँदैन। एकै ठाउँमा लगानी गरेर त्यसलाई चाहिँ बिस्तारै बिस्तारै अर्को अर्को ठुलो बनाउनु पर्यो, ठुलो ठुलो बनाउँदै गयो। अब विदेशमा तपाईँले देख्नु भएको छ, धेरै चाहिँ तपाईँ उद्यमीहरू सबै चाहिँ विदेशमा जानुभएको छ। एउटा चाहिँ के अरे टावरहरू हुन्छ नि, टावरहरू हेर्नु पऱ्यो भने $35 $30 तिरेर तपाईँ टावरमा जानुहुन्छ, तिरेर पैसा तिरेर जानुहुन्छ, चढ्नुहुन्छ, त्यहाँ फोटो पनि के छ, त्यहाँ कफी खाने के खाने सबै चिजहरू त्यहाँ चाहिँ वातावरण बनाउँछ। त्यसले पैसा निकाले निकाले गरेर त्यो फेरि अर्को टावर बनाउँछ उसले, त्यो लगानी गरेर पैसा झिकेर 5 वर्ष 10 वर्षभित्र लगानी फिर्ता लिन्छ। हाम्रो चाहिँ लगानी गर्ने तर फिर्ता नलिने, त्यो भएपछि त कहाँबाट हुन्छ? त्यसैले गर्दा लगानी गरिसकेपछि फिर्ता आएर त्यो चाहिँ बिस्तारै चाहिँ यो बनाउनुपर्छ। हामीले त्यो चाहिँ क्यापिटल बनाएन भने त कामै हुँदैन। त्यसले गर्दाखेरि अब वातावरण मैत्री कसरी बनाउने भन्ने कुरा हुन्छ। वातावरण मैत्री बनाउनलाई सरकारले र राज्य मात्रै होइन, सबैले, पब्लिकले र कर्मचारीले, हरेक सेक्टरले, कार्यान्वयन सेक्टरले र चाहिँ अरू अरू सबै चाहिँ के अरे राजनीतिक सेक्टर सबैले चाहिँ साथ दियो भने हुन्छ, नत्र भने गर्छु भन्ने मान्छे पनि गरे मरेर जान्छ। विदेशमा गइसकेपछि केही गरौँ गरौँ भनेर आउँछ, यहाँ आएपछि झन्झट भएपछि ऊ फेरि फर्केर जान्छ। वातावरण त बनाइदिनु पऱ्यो नि, सरकारले वातावरण बनाउनु, अरूले पब्लिकले वातावरण, हरेक सेक्टरले वातावरण बनाइदियो भने जो चाहिँ लगानीकर्ता छ त्यसलाई त फकाएर ल्याउनु पऱ्यो नि। दुबईले जस्तो बनाउनु पऱ्यो, दुबईले जम्मै पैसा लगानी गर्नलाई होटेलहरू, ठुला ठुला होटेलहरू, अब त्यहाँ कति हो कति होटेल गराउनलाई तपाईँलाई ट्याक्स फ्री भनिदियो, पछि बिस्तारै अब ट्याक्स लिन लाग्यो नि। अब घर उचालेर लानु भएन, पैसा त लगानी त्यहीँ भयो, विभिन्न होटेल महँगो महँगो होटेल त्यहीँ बन्यो, संसारको मान्छे त्यहीँ आउने भयो। बिस्तारै बिस्तारै त्यहाँ त अब ट्याक्स लिन लाग्यो। अब ट्याक्स लिएपछि त त्यो घर त लगानी गरेको मान्छेहरूको घर त लिएर जाँदैन नि, वातावरण बनाइदियो, सबै लगानी गर्यो, त्यसरी नै विकास गर्ने हो। त्यसरी चाहिँ टुरिज्म सेन्टर बनाइदियो, सबै हरेक नागरिकहरू त्यहाँ चाहिँ घुम्ने, कस्तो कस्तो चाहिँ चिजहरू पाउने चिजहरू, सबै देशका सामानहरू त्यहीँ बेच्न सक्ने, सबै यहाँको ह्यान्डिक्राफ्टदेखि लिएर सबै चिजहरू बेच्न सक्ने वातावरण बनायो। त्यसरी नै बनाउनु पर्छ भन्ने मान्यता हो। त्यसले गर्दाखेरि हामीले सडक बनायो। सडकको चाहिँ दृष्टिकोण के भन्दाखेरि सडक बनाइसकेपछि, सरकारको लगानी गरिसकेपछि त्यसको बिस्तारै त्यहाँ पब्लिकमा त्यहाँ धेरै त्यहाँ चाहिँ स्कुलहरू होस्, के अरे सबै होस्, उद्योग धन्दा पनि होस्, सहज रूपमा त्यहाँ उत्पादन गरेको चिज बजारीकरण होस्, बजार बसोस् र त्यहाँ चाहिँ ब्याङ्किङ क्षेत्र पनि बढोस् भन्ने नै हो नि। सडक सुइँ भयो, सुइँ फर्केर आउने त त्यो सडक बनाएर सरकारको लगानी त्यति फसेमा। त्यसैले गर्दाखेरि त्यो लगानी गरिसकेपछि त्यहाँ नै केही न केही जनताले पाउनु पर्यो, अरू नागरिकले पाउनु पर्यो, सबैले त्यो प्रतिफल पायो भने मात्र त्यसको महत्त्व हुन्छ। प्रतिफल नपाउने सुइँ गयो फेरि फर्केर यहीँ आउने भयो भने त्यो रोड बनाएर अर्थ आउँदैन। पपुलेसन डेन्सिटी पनि हुनुपर्छ। पपुलेसन नभयो भने त्यो रोड बनाएर अहिले हाम्रो चाहिँ धेरै जस ठाउँमा धेरै लगानी गर्नुपर्ने, खाने पानी लानुपर्ने, दुई घरको लागि कति टाढाबाट ल्याउनु पर्ने। त्यसैले गर्दा त्योभन्दा पनि बजारीकरण गर्न सक्यो भने महत्त्व हुन्छ। बजारीकरण गर्न सकेन भने महत्त्व हुँदैन। त्यसले गर्दाखेरि सरकारको काम जति पनि फजुलमा गएको छ, फजुल नभइकन यसलाई टुरिज्म सेक्टर बनाउने हो कि कुन बनाउने हो कि सबै सेक्टर सेक्टर छुट्याएर बनाउन सक्यो भने मात्रै यसको तात्विक हुन्छ। यति म लामो कुरा नगरिकन तपाईँहरूको यो कार्यक्रम सफल होस् र यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। र भोलि तपाईँहरूलाई आइपरेका चिजहरू यो सरकारले के गर्नुपर्ने, बागमती प्रदेश सरकारले के गर्नुपर्ने, बजेटरी सिस्टमको बेलामा पनि तपाईँहरूको सल्लाह सुझाव र साथीहरूसँग बिचमा बसेर एउटा सम्बन्ध कायम गरौँ। के गर्दाखेरि प्रतिफल आउँछ त, के गर्दाखेरि राम्रो हुन्छ त। बजेट त हामीले छुट्यायौँ, कार्यान्वयन गर्दाखेरि फेरि अघि भने जस्तो हामीले कार्यान्वयन त एकैचोटि त्यहीँ के अरे दिउँ भनेर चाहिँ हामीले पैसा भनेको, फेरि त्यहाँ नियमले मिल्दैन, कानुन मिल्दैन भन्दै क्याबिनेट ल्याउँदाखेरि मैले अनि बराबरी गरौँ नि त, त्यसो भए संस्थाले पनि गर्ने र कार्यालयले गर्ने गर्नुपर्ने भनेर त्यो निर्णय गरेँ। कार्यालय मात्रै गर्नुपर्छ भन्ने त्यहाँ डिबेट भयो। अनि होइन, संस्थाले पनि गरौँ, कार्यालयले गरे पनि संस्थाले भनेको संस्थाले पनि गरौँ, दुइटै बराबर गऱ्यो भने केही मिल्छ, नत्र भने एउटै मात्र किन गर्ने भने बिस्तारै बिस्तारै त्यसरी संस्थासँग पनि एट्याचमेन्ट गरेर गऱ्यो भने राम्रो हुन्छ। तपाईँले जति बुझेको छ हामीले सबै कुरा बुझ्दैन, त्यसले गर्दा जो त्यो कुरा बुझ्नको लागि पनि तपाईँहरूप्रति म चाहिँ आभार व्यक्त गर्छु। तपाईँले बुझाउनुहोस् अझै राम्रोसँग के गर्दाखेरि राम्रो हुन्छ, लगानी गर्दाखेरि के गर्दाखेरि त्यहाँ चाहिँ उत्पादन बढ्छ, के गर्दाखेरि तपाईँहरूको चाहिँ यो चाहिँ अझै राम्रो गरेर बेनिफिट पाउँछ, अझै त्यो ट्रेनिङहरू गर्ने हो कि स्किल मेन पावरहरू डेभलप गर्ने हो कि अझै त्यो चाहिँ पहिलाभन्दा पनि अझै नयाँ ढङ्गबाट गर्दाखेरि अझै बढी उत्पादन गर्ने हो कि त्यो क्षेत्रतिर लागौँ। त्यसको लागि बागमती प्रदेश सरकार तयार छ।